यदि तपाई पनि तीनवटा क्याटेगोरी भित्रको कर्मचारी हुनुहुन्छ भने तपाईको लागि नेपाल सरकारले ल्याउँदैछ एउटा खुसीको प्याकेज, जुन अहिले 2082 सालको फागुन 21 गते तोकिएको निर्वाचनको लागि तपाईहरूलाई पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी दिँदैछ। बाल शिक्षिका अथवा सहका हुनुहुन्छ, मातृ शिशु कार्यकर्ता हुनुहुन्छ या तपाई स्वयंसेविका हुनुहुन्छ भने तपाईको लागि यो महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि देशभरका वडामा स्वयंसेवक खटाउने भएको छ। जिल्ला निर्वाचन कार्यालय मार्फत देशभरका 6443 वटै वडाका स्वयंसेवक खटाउन लागि आयोगले जनाएको हो। बाल विकास सहजकर्ता, मातृ शिशु कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका वा सामुदायिक सेवा केन्द्रका परिचालक मध्ये जो अनुभवी छ तिनैलाई मतदाता शिक्षाका लागि स्वयंसेवक नियुक्ति प्रक्रिया सुरु भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। यसका लागि आयोगले माघ 19 गते मतदाता शिक्षा सम्बन्धी कार्यक्रम स्वीकृत गरिसकेको छ। स्वयंसेवकलाई मतदाता शिक्षामै केन्द्रित गर्ने गरी परिचालन गर्न लागि र मत बदर नहुने गरी स्वयंसेवकले मतदातालाई शिक्षा दिइने सहायक प्रवक्ता जीसीले बताए। राष्ट्रिय सभा सदस्य निर्वाचनमा खसेको मत समेत बदर भएकोले पनि मतदाता शिक्षा दिनुपर्ने आवश्यकता आयोगले देखेको हो। मतदाता शिक्षा दिने स्वयंसेवकको छनौट र नियुक्ति गरेर सातै प्रदेशमा फागुन 3 गते अनुशिक्षण दिने गरी तयारी गरिएको छ। अनुशिक्षणका लागि फागुन पहिलो साता पुग्ने गरी देशभरका 753 स्थानीय तहका सबै 6443 वटै वडामा खटाइने आयोगले जनाएको छ। हजुर, यो भिडियो हेरिसकेपछि तपाईको मनमा कुनै प्रकारको क्वेरी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। 206 जना साथीहरूलाई आफ्नो गन्तव्यमा पुर्याउन सफल भइसकेपछि निमोनिक टेक्निकको फुल प्याकेज क्लासहरू तपाईहरूको लागि अब नयाँ खुल्न लागेको शिक्षक सेवा आयोगको लागि फुल लाइभ रेकर्डेड क्लासको प्याकेजहरू बनिसकेको छ। यदि तपाईलाई चाहना छ भने एकै पटकमा पहिलो पटकमा नाम निकाल्नको लागि सरल तरिकाले जीवनभरि नभुल्ने गरी बनाइएको टेक्निकलाई एकचोटि अध्ययन गर्नुहोला। त्यसको लागि यो दिइरहेको र स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।